नमस्ते, मेरो नाम चाहिँ गौरीदेवी बिष्ट, ठेगाना देशी नपा 7 पाँखरीमा बस्छु। अनि मेरो बिहा भयो, अनि पछि आएर मलाई उतै लगिहाल्नु, म सँगै बसेँ 9 वर्षसम्म, 8-9 वर्षसम्म सँगै बसेँ म। अनि ठ्याक्क उनलाई अब कम्मलोले समातेछ, जन्डिस भएछ, थाहै भएन। अनि अब रोग 3-4 रोग देखियो, अनि पछि लास्ट स्टेजमा देखिएपछि बितिहाल्यो। पैसा पनि त्यहीँ सिद्धियो। अनि छोराछोरी पनि साना थिए, म त बच्चा जसो बानी बनाएको थिएँ, मेरो पनि धेरै गाह्रो थियो मलाई। 4 वर्ष माइतै बसेँ म, 4 वर्ष आमासँग बसेँ। छोराछोरीलाई खानु खुवाउने पनि अवस्था थिएन है। म अब छाडेको घर हो यो, पुरै बिगारेर राखेको थियो घरलाई। अब जेठ जेठानीले भुजा सुजा लाउने। म यहाँ आएपछि मलाई हर टर्चर दिने, यो बस नबसोस् क्या यो घरमा भन्ने तिनले देखाएर आउँथे मलाई, देखाएर आउँथे। म तर सहेरै बसेँ क्या उतिखेर, त्यति हिम्मत पनि नआयो। अब मेरो मुटु काम्थे, बोल्ने बित्तिकै म आफै फेन्डो हुने जस्तो अवस्था हुने। अनि सङ्घ संस्थामा म यहाँ भइसकेपछि मैले अनि कुरा बुझेँ, अब सबैलाई आफ्नो पीडा राख्नुपर्ने रहेछ, यति दबेर कसरी म राति यति कति रोएर बसौँ भन्ने कुरा राखेँ यहाँ महिला दिदीबहिनीलाई। अब पछि त लडेँ, म पनि लडेँ। मलाई शान्ति मिलेको लगभग 3 वर्ष हुन लाग्यो। छोराछोरी पनि अहिले 12-14 वर्षको भए। अब जसो भयो नि हुन्छ, म यिनीसँग लडेर छाड्दछु भन्ने भयो। अनि नै सहने भन्ने भयो नि त तिनलाई। अनि अब छाड्यो तिनी शब्द बोल्न, अहिले आफै छाड्यो। अनि समाजका दिदीबहिनी आए, हामीले त अहिलेसम्म गल्त काहीँ देखाएको छैन, जुन ठाउँमा गए पनि यहाँ गएर आए भन्न छन्, साँझ टर्चर दिएका छन्, हाँस्यो हाँस्यो भन्न छन्, रोयो रोयो भन्न छौ तिमीहरू भनेर भन्नुभएको थियो। पछि मैले सबै कुरा राखेँ नि त पछि सबैसँग, यसो यसो भन्न छन् मलाई भनेर सब उनले पनि भन्यो। अनि सङ्घ संस्थातिर पनि कुरा राखेको दिन त्यहाँनिर पनि क्लास चलिराखेको थियो, बोलायो त्यसलाई, यसो यसो कुरा भन्ने कुरा पनि त्यहाँ पनि गर्यो। समूहमा हामी अनि हिंसा सम्बन्धी छलफल हुन्थ्यो, अधिकार सम्बन्धी, बाल विवाह सम्बन्धी भयो, बहुविवाह सम्बन्धी भयो, कसैलाई टर्चर गरेको, अनि हो हल्ला समाजमा तनाव दिएको, अब सबै शिक्षा सबै सम्बन्धी हुन्थ्यो। धेरै भित्रै सहेर बसेपछि आफ्नो पीडालाई आफै आफै के अरे आफै दोषी हो तिमीहरू भन्नुहुन्थ्यो उहाँले, यति हिंसा सहेर किन बस्नुहुन्छ भन्नुहुन्थ्यो। आफ्नो जीवनलाई कसरी भागदौड गरेर खानुपर्ने हो गर भनेर भने। अहिले एकल महिला पनि 18-19 वर्षका पनि बोटिङमा काम गर्न लागे, घर छाड्न लागे, यताउता नोकरी गर्न पनि जाने भए, लाउने खाने भए, नत्र टुहुरा जस्ता देखिन्छ क्या यो गाउँमा एकल महिला। खान डर मान्ने, लाउन डर मान्ने, यसो लाएर खिस काट्यो भन्ने त्यसो हुन्थ्यो। अब यही संस्थामै लागेर नै सबै सिकेँ, अनुभव भयो। हुन्छ नि त एउटा मान्छेमा त्यस्तो जाग्दो रहेछ क्या। म त्यो कपडा पनि चेन्ज गरेँ क्या, म एकल महिला जसो पाए पनि लाउने हिँड्ने गरेँ क्या। पछि मैले तिनीहरूलाई म अब म समाजले यसरी हेऱ्यो अहिले भन्ने लाग्यो। अनि अरूको पीडालाई आफूले मनले थाहा पाएपछि उसलाई उठाउन जसो भए पनि बरु होला, मै फुचेरी होला भनेर लाग्ने मन लाग्छ। थाहा जानकारी नपाएको अवस्था एक हो, जानकारी पाएर पनि ऊ महिलाले तर गुहार्न डर माने पनि उसलाई सेममा बोलाएर पनि गर्ने मन लाग्छ क्या मलाई। हिंसा भएको छ भनेर आएपछि त झन् त्यसलाई हामीले अब आफूले जाने जति पहिला सासूको हो कि बुहारीको हो कि दुइटै पक्षको कुरा सुनेर राम्रोसँग मिलाउने, मेलमिलाप गराउने। अब मिलेन ठुलो ठुलो त्यहाँ त्यसलाई धेरै हिंसा भइराखेको छ भनेपछि हामीलाई कसैको डर छैन अहिले। हामी त्यसलाई के गर्नुपर्ने हो, बरु महिलालाई कस्तो ठाउँमा राख्नुपर्ने हो, त्यहाँसम्म पनि छ हाम्रो यहाँ। वडामा कहिलेकाहीँ छलफल हुन्छ। अब अध्यक्षले भन्नुहुन्छ, अब मभन्दा तपाईँ महिला मसँगको कसा अवस्थाका छन् मलाई सूचना गर्नुहोला भनेर चाहिँ सल्लाह सुझाव गर्नुको लागि कहिलेकाहीँ त्यहाँ बोलाएपछि त्यो कुरा राख्ने गर्छु। म आफू पनि हिंसा सहन्न। अब मैले जाने जति कोही हिंसामा छन् भनेपछि पनि दिदी बहिनीहरूलाई कसैलाई पनि हिंसा गरेको सहनै नसहनु भनेर चाहिँ यो त म भनिरहेको छु क्या। म हर महिला दिदीबहिनीसँग कोहीको घरमा के टर्चर भइराखेको छ भने यसो सन्देश आएपछि तेरो घरमा यसो भइराखेको छ चाहिँ मैले खुलेर भन्दैन, यस्तो यस्तो कुरा हो, हिंसा कुरामा सहनु भनेको महागल्त हो भनेर म भनिरहेको छु।